मदन भण्डारीको हत्या कसले गरेको त? अस्तिको दिन आएर विद्यादेवी भण्डारी रुँदै थिइन्। त अहिले सबै अयस आराम राज्यको सबै लिइसके, राष्ट्रपति सुद्धा 10-10 वर्ष भइन्, अनि अहिले आएर बुढो सम्झेर पोरपोरारै हजुरबाउले घिउ खाए अहिले हात सुँग्न भने जस्तो गनाउँछ भने जस्तो नि नातिले अहिले आएर त्यस्तो गर्ने हो। त्यतिखेर पत्ता लगाउनु पर्दैन आफू शक्तिमा हुँदा। केपीहरूले किन नगरेको थियो? जे पनि जान्दैन। हेर्नुहोस्, अमेरिकामा बिहा गरेको पनि म जान्दिनँ भन्नुहुन्छ, अमेरिकाका छोराछोरी पनि मेरा हो म जान्दिनँ भन्नुहुन्छ, मेरा होइनन् भन्नु न म जान्दिनँ भन्नुहुन्छ, होइन? तपाईँको चाहिँ नि यहाँ आएर तपाईँको चाहिँ नि सहकारी पनि म जान्दिनँ भन्नुहुन्छ, ग्लासी टिभीको म्यानेजिङ डाइरेक्टर भएको त्यो पनि म जान्दिनँ भन्नुहुन्छ, जीबी लामिछाने महान मान्छे भनेर उहाँले नै भनेका कुरा जीबी राई होइन, म जान्दिनँ भन्नुहुन्छ।
जीबी राई।
अनि जान्ने चाहिँ उहाँले के हो? एउटा कुरो त जानेको होला नि त, जानेको कुरो त भन्नु पऱ्यो नि। खालि म जान्दिनँ मात्रै भन्नुहुन्छ, त्यसबाट पन्सिन पाइन्छ पाइँदैन नि। उहाँले निकिता पौडेललाई पनि मैले त जानिनँ यो कहाँबाट के आयो भन्नुहुन्छ अलिक दिन, यो आउनेवाला छ। अब यो अन्तिम चुनाव यही हो, 15 गते, त्यहाँबाट चुनाव हुँदैन नेपालमा, लेखेर राख्नुहोस्। मैले बोलेको पुग्यो होइन सबै। अब चुनाव भयो भने तपाईँ हामी रहँदैनौँ यो देशमा। तपाईँ पनि लाग्नुहोस् खाडी, म पनि उता सिलगढीतिर लाग्छु।
तपाईँ त लाग्नु पर्दैन, तपाईँलाई पुग्ने गरी छ। तर चुनाव त भइराख्ला नि, जनताले जनताका आफ्ना प्रतिनिधि चुनेरै पठाउने होला।
होइन चुनाव, यो चुनाव यो होइन, जनताका प्रतिनिधि अर्कै तरिकाले चुनिन्छ। आज जसले सङ्घीयताको कुरा गर्यो, जसले पहिचानको कुरा गर्यो प्रचण्डज्यूले, उहाँले एउटा उम्मेदवार दिन सक्नु भएन।
ईलामको निर्वाचनलाई लिएर निकै धेरै चासोका साथ हेरिएको थियो, नयाँ शक्ति आउँछन् कि पुराना शक्ति आउँछन् कि के हुन्छ इलाममा?
ए हजुर,
यसपालि इलामले नयाँ रेकर्ड राख्छ कि पुरानैलाई विश्वास जताउँछ, पुरानैप्रति विश्वास जताउँछ, के गर्छ भनेर भनिएको थियो। नतिजा सार्वजनिक भइसकेको छ। यो नतिजाको विषयमा हामी दुर्गा प्रसाईं, व्यवसायी सामाजिक अभियन्ता दुर्गा प्रसाईंसँग कुरा गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
केही अनुमान गरिएको थियो, घन्टीको निकै धेरै हल्लाखल्ला थियो, चर्चा परिचर्चा थियो। 84को लागि हामीले त्यो 84को ताल्चा हो भने त्यसलाई खोल्ने चाबी यहीँ छ भनेर भन्थ्यो, नराम्ररी पछारियो। के छ तपाईँको टिप्पणी यसमा?
मैले तपाईँलाई एउटा कुरा के भने नि, जसरी जे चिज आउँछ नि त्यो त्यसरी नै जान्छ। यो मेरो चिज छ नि, जाँदैन क्या।
हो
मैले अघि तपाईँलाई भनिनँ, म दुःखले पाएको चिज हो क्या यो, दुःखले अजमाएको चिज हो, त्यही भएर चाहँदैन। कुरो बुझ्नुभयो? रविजीले नि जसरी अजमाउनु भयो नि, सजिलै फट्टाएर फट्टै गयो। मैले यो कुरामा तपाईँ होसियार हुनुहोस् है रविजी, होसियार हुनुहोस् भनेर भनेको थिएँ। जबकि त्यहाँ चुनाव जित्नु रविजीले भनेको के हो? त्यहाँ चितवनमा जित्नु, जहाँ जित्यो पनि रविजीले जित्नु हो, इलाममा जित्नु, जहाँ जित्नु केपी ओलीले जित्नु हो, अन्त जहाँ जित्नु प्रचण्डले जित्नु हो।
हो हो।
आज जसले सङ्घीयताको कुरा गर्यो, जसले पहिचानको कुरा गर्यो प्रचण्डज्यूले, उहाँले एउटा उम्मेदवार दिन सक्नु भएन। हेर्नुहोस् दुःखको कुरा। उहाँ कस्तो भने रवि लामिछानेजी पहिचान विरोधी मान्छे, क्रिस्चियन नीति धर्म मान्ने मान्छे, पश्चिमाहरूको मान्छे। अर्को कुरो काण्डै काण्डमा मुसिएको मान्छे, काण्डै काण्डको त घर हुनुहुँदो रहेछ नि त उहाँ। अनि अरूलाई सिकाउने क्या होइन, सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्नुभयो, अहिले फुट्यो घर, चकनाचुर भयो। त्यसले गर्दाखेरि उहाँ मेरो विचारमा
तर फेरि एउटा माघले जाडो जाँदैन भने जस्तो एउटा चुनावले सबै थोकको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्दैन नि।
होइन, उहाँको त सिद्धियो नि, उहाँको पछाडि उहाँ त साँच्चै भन्नु भने म जतिको मान्छे हो भने त मिटिङमा पनि जान लायकको मान्छे होइन। उहाँकै मिटिङमा, उहाँको आफ्नै पार्टीको मिटिङमा कुन अनुहार देखाएर जाने? एउटा केमा सफाइ दिने? यो कागजमा सफाइ दिने कि त्यो कागजमा सफाइ? तपाईँ एउटा कुरा मान्नु न, ल एउटा कागज त मिस्टेक भएर छिचिएछ अरे, पढेन, ल मैले साइन गरिहालेछु भनेर 84 करोडको कागजमा त्यत्तिकै थिच्छ मान्छेले। 84 करोड भनेको त्यसमा 16 करोड थप्दा त 1 अरब हुन्छ। त्यस्तो पनि हुन्छ कुरा। अनि जे पनि जान्दैन। हेर्नुहोस्, अमेरिकामा बिहा गरेको पनि म जान्दिनँ भन्नुहुन्छ, अमेरिकाका छोराछोरी पनि मेरा हो म जान्दिनँ भन्नुहुन्छ, मेरा होइनन् भन्नु न म जान्दिनँ भन्नुहुन्छ, होइन? तपाईँको चाहिँ नि यहाँ आएर तपाईँको चाहिँ नि सहकारी पनि म जान्दिनँ भन्नुहुन्छ, ग्लासी टिभीको म्यानेजिङ डाइरेक्टर भएको त्यो पनि म जान्दिनँ भन्नुहुन्छ, जीबी लामिछाने महान मान्छे भनेर उहाँले नै भनेका कुरा जीबी राई होइन, म जान्दिनँ भन्नुहुन्छ।
जीबी राई हो,
अनि जान्ने चाहिँ उहाँले के हो? एउटा कुरो त जानेको होला नि त, जानेको कुरो त भन्नु पऱ्यो नि। खालि म जान्दिनँ मात्रै भन्नुहुन्छ, त्यसबाट पन्सिन पाइन्छ पाइँदैन नि। उहाँले निकिता पौडेललाई पनि मैले त जानिनँ यो कहाँबाट के आयो भन्नुहुन्छ अलिक दिन, यो आउनेवाला छ, यो तपाईँ लेखेर राख्नुहोस्, यो आउनेवाला छ, यो मेरो भविष्यवाणी हो।
भविष्यवाणी हो तपाईँको यो।
रविजीको त पार्टी सिद्धिगयो नि, कहाँको मिसन 84? अब यो अन्तिम चुनाव यही हो, 15 गते, त्यहाँबाट चुनाव हुँदैन नेपालमा, लेखेर राख्नुहोस्। मैले बोलेको पुग्यो होइन सबै।
हो।
अब चुनाव भयो भने तपाईँ हामी रहँदैनौँ यो देशमा।
तपाईँ पनि लाग्नुहोस् खाडी, म पनि उता सिलगढीतिर लाग्छु।
तपाईँ त लाग्नु पर्दैन, तपाईँलाई पुग्ने गरी छ। तर चुनाव त भइराख्ला नि, जनताले जनताका आफ्ना प्रतिनिधि चुनेरै पठाउने होला।
होइन चुनाव, यो चुनाव यो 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 होइन, जनताका प्रतिनिधि अर्कै तरिकाले चुनिन्छ। तपाईँले यो कुरा मान्नुहोस्। अब मैले हिजो पनि भने एकजना साथीलाई, राजा नेपाल, हिन्दू राज्य, अधिराज्य, यो तिनवटा कुरा एउटै हो।
होइन, तपाईँको राजा आउँथ्यो पनि होला, ल मान्यौँ तपाईँहरूको त्यो मनको लड्डु घिउसँग खाने मात्रै, फगत मनको लड्डु घिउसँग खाने कुरामा मात्रै सीमित हुन्थेन होला, ल मान्यौँ, किनभने दलहरूले यति धेरै गल्ती गरेका छन्, अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यो जगजाहेर छ। तर राजा ज्ञानेन्द्र मान्छेले मन नपराएर फाले हो, पारसमाथि विश्वास गर्न सकिन्न, हृदयेन्द्रमाथि समेत चाहिँ टीका टिप्पणीहरू त्यो किसिमले हुन्छन्। अनि कसरी चाहिँ कसलाई लिएर आउने, कि अर्कै व्यक्ति लिएर आउने हो
होइन त्यस्तो राजा ज्ञानेन्द्रलाई के भनेर मुन्न पराएको भन्नु न, एउटा हुन्छ नि त। ल पारस सरकारको त ल गाँजा साँजा खाए, ड्रग्स खाए, हातखुट्टा गरे, मोटरसाइकलमा हिँडे, ल उ गरे,
भनेको तेस्रो पुस्तासम्म पनि आशा गर्न नसकिने भएपछि कसरी ल्याउँछन्,
किन हुँदैन? किन हुँदैन? त्यो त देशले कन्ट्रोल गर्ने पर्ने चिज हो।
कसरी?
तपाईँले के हुन्छ, उहाँको नासो त हेर्नुहोस्, पृथ्वीनारायण शाहको ब्लड त त्यहाँ छ नि त, हामीमा छैन नि त। यो देश भन्ने बित्तिकै कहाँ जोडिन्छ? पृथ्वीनारायण शाह हो, हो एकता नम्बर एक, त्यही भएर राजा भएको।
त्यसमा शङ्कै छैन। भौगोलिक एकता केही हदसम्म भावनात्मक पनि भनौँ।
उहाँहरूको ब्लड कुरा छ, उहाँहरूको रगत भनेको के हो भन्दाखेरि ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र। तपाईँलाई के भने मान्छेलाई नराम्रो भन्नु, मलाई पनि त अस्तिसम्म नराम्रो फटा अराजक भन्थे नि त। वास्तवमा आज मेरो पछाडि किन 80% मान्छे छन्? सही रहेछ भन्ने कुरो बुझाउनु पऱ्यो नि। यिनीहरूले खानको लागि, लुट्नको लागि त्यो राजालाई नराम्रो बनाएको। सेना त्यतिखेर रातदरबार हत्याकाण्ड हुँदा सेना कसको हातमा थियो त? गिरिजाबाबुको हातमा थियो त। मदन भण्डारीको हत्या कसले गरेको त? अस्तिको दिन आएर विद्यादेवी भण्डारी रुँदै थिइन् त। अहिले सबै अयस आराम राज्यको सबै लिइसके, राष्ट्रपति सुद्धा 10-10 वर्ष भइन्, अनि अहिले आएर बुढो सम्झेर पोरपोरारै हजुरबाउले घिउ खाए अहिले हात सुँग्न भने जस्तो गनाउँछ भने जस्तो नि नातिले अहिले आएर त्यस्तो गर्ने हो। त्यतिखेर पत्ता लगाउनु पर्दैन आफू शक्तिमा हुँदा। केपीहरूले किन नगरेको थियो?
देउबाले भन्नुभयो त, देउबाले भन्नुभयो दुई दुई पटक होइन प्रधानमन्त्री पनि भइसक्नुभयो, दुई पटक राष्ट्रपति हुनुभयो, कसले रोकेको थियो?
देउपाले भने त किन किन पत्ता न?
कङ्ग्रेसले रोक्या हो, कसले रोक्या हो भन्नु पऱ्यो नि त यहाँ भनेर भन्नु।
हो त्यहीँभित्र खेल छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यी अपराधी हुन्, त्यसले
देउबाले त कडा थिए नि, नबोल्ने मान्छे कसरी बोल्यो होला नि? तपाईँलाई के लाग्छ?
अनि दिए ठिक छ, देउपाले दिए। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने काङ्ग्रेस दिए त तपाईँको चाहिँ अब अहिले के गरेर पत्ता लगाउँछन्?
तपाईँको भन्दा नि कडा थिए क्या तिनले, तिनको त्यो शैली होइन।
के गरेर पत्ता लगाउँछन्? परमाणु जति सबै मान्छे छन्
के गरी पत्ता लाउँछन् भन्दा नि किन पत्ता नलागेको भन्ने हो क्या यहाँ त।
होइन, त्यहीँभित्रै छन् नि त मान्छे,
यिनीहरूलाई थाहा छैन होला त।
यिनीहरूलाई थाहा छ नि। त्यो मदन भण्डारीको हत्या भएको थिएन भने केपी ओलीको उदय नै हुँदैन थियो नि त। कसरी केपी ओलीको उदय हुन्थ्यो त? त्यही भएर केपी ओलीसँग होसियार हुनु। केपी ओली भनेको भयङ्कर षड्यन्त्रकारी हो क्या, यति भन्ने मैले,
फेरि अर्को षड्यन्त्रको सिद्धान्तमा लाग्नुभयो तपाईँ।
षड्यन्त्रकारी हो। त्यसले गर्दाखेरि केपी ओलीले आफू ठाउँमा बस्नको लागि जे पनि गर्छ, देश पनि सक्छन्, साथीभाइ पनि सक्छन्, सक्दै त देश नीतिगत भ्रष्टाचारमा लगेर देशलाई। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने मैले अब अरू कुरा के भनौँ हजुरबुवाको विषयमा, नजिक हुँदाखेरि सबै सहयोग गर्दाखेरि मेरो नाति भन्थ्यो, अहिले टाढाको नाति हो भन्छन्, झन्डै मारे दुर्गा प्रसाईहरूको जत्थाले भन्छन् होइन। अब त्यतिखेरको वातावरण त्यस्तै थियो। तर केपी ओलीसँग केपी ओलीले नै सिद्ध्याउने हो है एमाले। रवि लामिछानेको त सकियो, अब रवि लामिछानेले राजनीति नगर्दा हुन्छ। र अर्को कुरो, रवि लामिछाने सत्ताबाट च्युत हुने बित्तिकै थुन्छन् नि रवि लामिछाने, थुनाइमा पऱ्यो क्या यो मान्छे। बरु टिभी छोड्नु हुँदैन थियो यो मान्छेले। त्यहाँ बसेर त कराउन पाएको थियो नि त, त्यहाँ बसेर कराउन र यहाँ आउनमा त फरक छ नि। कि म जस्तो हुनु पऱ्यो, मेरो देखाउनु त एउटा, मेरो छानबिन गर न अझै, त्यो के गर्दा मलाई लाग्छ।
हतियारको त सकियो होइन।
हतियारको सकियो, अब के छ र? केही त छैन। अब के इस्यु बनाउने हो?